सरकारको नेतृत्व गरिरहेको माओवादी र न्यायालयबीच यतिखेर तनावको स्थिति छ। माओवादी भन्छ न्यायालय परम्परावादी छ, त्यसैले परिवर्तनको आवश्यकता छ। अनि न्यायालयका अधिकारीहरू भन्छन् यतिखेर न्यायिक स्वतन्त्रतामाथि नै अप्ठ्यारो स्थिति आइपरेको छ। र विश्लेषकहरू भन्छन् माओवादी कानुनको शासन मान्न नै तयार छैन। खासमा सत्य के हो त? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। सरकार र न्यायमूर्तिहरूबीचको विवाद निकै दुर्लभ विषयहरू हुन्, तर विगत केही हप्तादेखि सरकारको नेतृत्व गरिरहेको माओवादी र न्यायालयबीच खुल्ला विवाद चल्न थालेको छ। न्यायालयले पुरानै स्थिति कायम राख्न खोजेको र सरकारको निर्णयलाई खारेज गरेको आरोप माओवादीले लगाइराखेका छ भने अनावश्यक दबाव बढेको र न्यायिक स्वतन्त्रतामाथि नै प्रश्न उठेको अदालतको आरोप छ। यस्तो आरोप प्रत्यारोप सामान्य विषय हो वा कानुनी शासनका लागि यी खतरनाक विषयहरू हुन्? आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ माओवादी सभासद खिमलाल देवकोटा, जो निकै लामो समय कानुन व्यवसायलाई आफ्नो पेसा पनि बनाउनु भएको थियो विगतमा। नेपाली काङ्ग्रेसका सभासद पुष्पा भूषाल, उहाँ पनि कानुन व्यवसायीकै पेसाबाट राजनीतिमा हुनुहुन्छ र कानुन व्यवसायी संवैधानिक कानुनका ज्ञाता डाक्टर भीमार्जुन आचार्य, यहाँ तीनजना हुनुहुन्छ। र नेपाल टुरिज्म बोर्डको हलमा तयार हुँदै गरेको साझा सवालको यो अङ्कमा सहभागी हुन झन्डै 60 जना मैले यहाँ देखिराखेको छु। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। खिमलाल देवकोटाज्यू, यतिखेरको घटनाक्रमहरूलाई हेर्ने हो भने तपाईँहरूको दल जसले सरकारको नेतृत्व गरेको छ, तपाईँहरूको दल र अदालत बीचमा अलिकति भनाभन, अलिकति द्वन्द्व देखिन्छ। यो कतिको खतरनाक विषय हो भन्ने लागेको छ तपाईँलाई?
सबभन्दा पहिला त हाम्रो दल र अदालत बीचको द्वन्द्व म यसरी भन्दिनँ, त्यस्तो भएको होइन। अहिलेसम्मको स्थितिलाई आकलन गर्ने हो भने यो त्यति धेरै खतरनाक होइन। तर तपाईँले सङ्केत गर्नुभएको विषयवस्तु चाहिँ एउटा विषयवस्तु चाहिँ सङ्केत चाहिँ खतरनाक हो। त्यो अन्तरिम संविधानले दुईटा संस्थाप्रति डाउट गर्यो, एउटा अदालतप्रति, एउटा नेपाली सेनाप्रति, अरू कुनै संस्थाप्रति डाउट गरेन। भन्यो के भने अदालतले जनआन्दोलनको मर्म र भावना अनुसार इन्साफ गर्नुपर्छ भन्यो।
कसरी?
त्यो डाउट गरेको के हो भने जनआन्दोलनको मर्म र भावना अनुसार तिम्रो इन्साफ गर्ने बानी छैन, अब तिमीले यो सुरुवात गर भन्यो अदालतलाई, संविधानमा लेख्यो। नेपाली सेनालाई के भन्यो भने तिम्रो डेमोक्रेटिक कल्चर होइन, तिमी लोकतान्त्रिक होइनौ, तिमीमा लोकतान्त्रिकरणको जरुरी छ भन्ने कुरा, दुईटा कुरा भन्यो।
पुष्पा भूषाल, हो त अन्तरिम संविधानले त्यस्तो खालको दुईटा संस्थामाथि शङ्का गरेको?
मलाई चाहिँ कस्तो लाग्छ भने संस्था भनेको कहिले पनि नराम्रो हुँदैन। जस्तै न्यायपालिका, सेना र पत्रकारिता हामीले देखिराखेका छौँ अहिलेको घटनाक्रममा यी तिनटै अङ्गमा एउटा राजनीतिकरण, एउटा राजनीतिक प्रभावहरू, हस्तक्षेपहरू बढ्दै गएको जुन हामीले सङ्केत पाइराखेका छौँ। मलाई लाग्छ यसबाट नेपालको लोकतन्त्र जुन एउटा नयाँ नेपालको एउटा गणतन्त्रको संस्थागत विकास गर्ने जुन चाहना नेपाली जनताको हो, त्यसमा चाहिँ यो लोकतन्त्रलाई कमजोर बनाउने एउटा सङ्केत मेरो दृष्टिकोणमा मैले त्यो पाइराखेको छु।
त्यस्तो खालको गतिविधिबाट के चाहिँ प्रभाव परेको छ त?
अदालतमा विचाराधीन भएको कुरामा हामी धेरै वाद विवाद गर्नु हुँदैन, तर यहाँ कुरा उठिसकेपछि हामीले भन्नुपर्दछ तपाईँको आशय चाहिँ सर्वोच्च अदालतमा अहिले भर्खरैको एउटा 8वटा जर्नलको म्याद नथप्ने जुन आदेश हो त्यसको विरुद्धमा अहिले सरकार पनि एउटा पक्ष हो, सेना एउटा पक्ष हो।
अब यो त एउटा घटना हो, तर हामी खास कुरा गर्न खोजेको चाहिँ प्रवृत्ति र त्यो भित्रको दृष्टिकोण अथवा दर्शनको बारेमा। अहिले खिमलाल देवकोटाज्यूले भन्नुभयो सरकार अथवा उहाँहरूको दल र अदालतबीच द्वन्द्व नै चाहिँ होइन भनेर। तर डाक्टर बाबुराम भट्टराईले एउटा भनाइ भन्नुभएको छ यो अदालतको केही आदेशहरू र निर्णयहरूपछि कि सरकारको निर्णयलाई अदालतले फेर्न सक्दैन भन्नुभएको छ। यो के द्वन्द्व होइन होला भीमार्जुन आचार्यज्यू?
होइन, यो त द्वन्द्वको पराकाष्ठ नै हो। म तपाईँलाई के निवेदन गरौँ भने मैले पढेको नेपालको लिटरेचर र मैले जुन नेपालमा कानुन व्यवस्था मैले सुरु गरेँ, यो दुइटैलाई मैले आधार बनाउँदाखेरि मैले आजसम्म चाहिँ सरकार र न्यायपालिकाको बिचमा यो हदसम्मको द्वन्द्व, यो हदसम्मको टकराउ चाहिँ भएको मैले थाहा पाएको छैन। अब यसमा पनि न्यायालयमाथि नै हस्तक्षेप गर्ने किसिमले, न्यायालयको अस्तित्वलाई नै समाप्त गर्ने किसिमले सरकारमा बसेका मान्छेहरू, सरकारमा बसेका मन्त्रीहरूबाट यस प्रकारको क्रियाकलाप भएको मैले नेपाल त छोड्नुहोस्, मैले संसारको कुनै पनि लोकतान्त्रिक शासन प्रणाली मैले भएको देखेको छैन।
उदाहरणको लागि म तपाईँलाई निवेदन गरौँ, गएका दिनहरूमा दुई चारवटा अत्यन्त डरलाग्दा तिता घटनाहरू भए। एउटा चाहिँ के भयो भने एउटा अदालतले गरेको आदेशलाई लिएर सारा सम्पूर्ण अदालतको संरचनाहरू ध्वस्त गर्ने, अदालत नै चाहिँदैन भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आयो। यसमा हामीले जनताले एउटा अत्यन्त ठुलो मत दिएर पठाएका सभासदहरू समेत चाहिँ त्यो एउटा विरोधमा चाहिँ उनीहरू सामेल भए, एउटा कुरा। दोस्रो कुरा, सरकारमा बसेको, क्याबिनेटमा बसेको मन्त्री जसलाई राज्यले आफ्नो एउटा करबाट उसले पालेको हुन्छ र त्यो मन्त्रीले चाहिँ रिपिटेडली एकपटक होइन दर्जनौँ पटक उसले न्यायालयको विरुद्धमा मानमर्दन गर्यो। र अर्को तेस्रो चाहिँ के भइदियो भने जुन न्यायाधीशले कुनै एउटा अमुक आदेश गरेको थियो न्यायाधीशको चाहिँ पुतला जलाइयो। यी घटनाहरू मलाई यहाँले सोध्नुहुन्छ भने म एउटा कानुनको शासनको वकालत गर्ने, पालना गर्ने मान्छे हुँ। लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गरेको देश र विधिको सर्वोच्चता भएको देशमा चाहिँ यस प्रकारको घटना चाहिँ स्वस्थ दिमाग भएको मान्छेले कल्पना पनि गर्न सक्दैन। जहाँसम्म अर्को प्रश्न यहाँनिर तपाईँ राख्नुभयो कि जस्तो अदालत सरकारले गरेको आदेश चाहिँ अदालतले त्यसलाई केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ यो नितान्त गलत कुरा हो।
भीमार्जुन आचार्यको तर्क सुन्दै गर्दा नि उहाँले भन्नुभयो विश्वमै नभएको र नेपालमा अहिलेसम्मै नदेखिएको घटना चाहिँ माओवादीबाट भयो र न्यायमूर्तिको पुतला समेत जलाइने काम भयो भनेर। माओवादीको सभासद तपाईँ हुनुहुन्छ खिमलाल देवकोटाज्यू, यो कानुनको शासनमा कतिको विश्वास छ तपाईँलाई?
पहिला त भीमार्जुनजीलाई म स्मरण गराउन चाहन्छु, 2-3 वर्ष पनि भएको छैन, गिरिजाप्रसाद कोइरालालाई अदालतले अवहेलना मुद्दामा तिमी आफै उपस्थित हुन आऊ भन्दा उहाँले यो अदालत त नारायणहिटीमा लगिदिए हुन्छ, नारायणहिटीको छाया बन्यो भन्ने कुरा पनि एकचोटि सम्झिदिन म आग्रह गर्छु। एमाले आफ्नो विरुद्ध फैसला गर्दाखेरि विश्वनाथको प्रधान न्यायाधीशको घरमा र अदालतमा ढुङ्गा हाने उदाहरणहरू पनि थिए। त्यसकारण संसारमा नभएका होइन, भर्खरै भएको थियो। त्यति बेला सायद भीमार्जुनजी म राख्छु, भीमार्जुनजी त्यति बेला कोठाभित्र पढ्दै हुनुहुन्थ्यो होला, त्यसो भएर देख्नु भएन होला, नदेख्न पनि सकिन्छ एउटा कुरा।
नराम्रो कुराको उदाहरण दिएर तपाईँहरूको तर्कलाई कसरी पुष्टि गर्ने?
दोस्रो कुरा चाहिँ अदालत न्यायाधीश भनेको मान्छे हुन्, मान्छेले गल्ती गर्छ, मान्छेले गल्ती गरेको विषयमा टिप्पणी नै गर्न हुँदैन भन्ने जुन चाहिँ छ नि, फ्युडलहरूको क्लब बनाउने अदालतलाई, अनि त्यसपछि जनताले चाहिँ प्रतिक्रिया व्यक्त गर्न नपाउने। म सुन्छु बार एसोसिएसनको सम्मेलनमा सुन्छु, अदालतको न्यायाधीशहरूको सम्मेलनमा सुन्छु, न्यायाधीशहरू त पुरै चाहिँ भ्रष्टाचारी भए, अदालत त खतम भयो, न्यायाधीशहरूले किताब बुझ्दैनन्, कानुन बुझ्दैनन् भनेको त न्यायाधीश स्वयंले भनेको सुन्छु, वकिलहरूले स्वयंले भनेको सुन्छु, सबभन्दा बढी भीमार्जुनजीले भनेको सुन्छु। बहसबाट फर्केर आएपछि यी न्यायाधीशहरू केही बुझ्दैनन्, यिनको अगाडि बहस गर्नु केही अर्थ छैन भनेको सुन्छु। के त्यसो भनेको त्यो अदालतप्रतिको अनास्था हो? होइन। ती अदालतमा न्यायाधीशहरू जो छन् तिनीहरू पनि मान्छे हुन्, मान्छेले गल्ती गर्न पाइँदैन, ती पनि संविधान र कानुनभन्दा माथि छैनन् भन्ने कुरा जनताले स्वाभाविक रूपमा प्रतिक्रिया व्यक्त गर्छन्। जनताका स्वाभाविक प्रतिक्रियाहरूलाई संसारमा नभएको घटनाको रूपमा चित्रित गर्ने जुन कोसिस गरिँदैछ त्यो चाहिँ बेठिक हुन्छ।
साथ सवालमा हामी माओवादी र अदालत बीच चलिराखेको वाक युद्धका बारेमा छलफल गरिराखेका छौँ। छलफलमा हामीसँग हुनुहुन्छ खिमलाल देवकोटा, पुष्पा भूषाल र भीमार्जुन आचार्य। सहभागी तपाईँहरूको विचार जान्न चाहन्छु, यहाँनिर तपाईँहरूबाट मत, तपाईँहरूको प्रतिक्रिया लिन चाहन्छु। कतिको चिन्ताजनक विषय हुन सक्छ यो दल र अदालत बीचको यस्तो खालको वाक युद्ध? हात उठाइराखेका देखाएको छु, सबभन्दा पछाडि चस्मा लाउने उहाँकोमा जान्छु म, उहाँले हात उठाउनुभयो पहिला।
नमस्ते, म पेशल लोइटेल, ल क्याम्पसको विद्यार्थी। भर्खरै खिमलाल देवकोटाज्यूले भन्नुभयो फिडलहरूको क्लब भनेर आरोप लगाउनु भएको छ उहाँले अब एउटा देशको यो कानुनी निकायलाई। यसलाई हामी जस्ता कानुनका विद्यार्थीहरूले स्पष्ट बुझ्न सकेनौँ नि, कसरी बुझौँ हामीहरूलाई?
अदालतलाई भने होइन, फ्युडलहरूको क्लब बनाएर जनतालाई केही भन्न पाउँदैनौ, भन्न पाइँदैन भने।
अर्का सहभागी यहाँ अगाडि दोस्रो लहरमा हुनुहुन्छ,
म भीमार्जुन आचार्यलाई प्रश्न सोध्न चाहन्छु। उहाँले भन्नुभयो नेपालमा यो बार र यो अदालत र जुन सरकारबीच भएको टकराव मैले कहीँ देखेको थिइनँ भन्नुभयो। उहाँलाई भन्छु, उहाँले 62-63को जनआन्दोलन पनि विश्वमा कहीँ नभएको आन्दोलन देख्नु भएको थिएन होला। र 10 वर्ष जनयुद्धबाट जुन चाहिँ नि सत्ता कब्जा भएको छ, सत्ता आएको छ र यत्रो राज संस्था फैलिएको छ, त्यो पनि देख्नु भएको थिएन होला। र उहाँले देख्नु भएको थिएन होला बार र बेन्चका पूर्व प्रधान न्यायाधीशहरूले अदालतमा भ्रष्टाचार छ भन्ने कुरा भनेको कुरा पनि देख्नु भएको थिएन होला।
तपाईँको परिचय दिनुहोस् न।
म बेनोज भट्टराई, मेरो घर मोरङ, हाल किर्तिपुर।
है, म यसमा वास्तवमा बडा चकित छु कि हामी कस्तो खालको बेतुकको हामी तर्क गर्छौँ कि हामीले नेपाली जनताले 62-63 सालमा आन्दोलन गरे, त्यसैले न्यायाधीशको पुतला किन जलाउन पाउँदैन, यो पनि कुनै तर्क हो बाबा? यदि त्यसो हो भने अदालतले गरेको बदमासी छ, अनियमित छ भने उहाँहरूलाई अख्तियार चाहिँ किन कारवाही गर्नुहुन्न? सुन्नु भएको छ कहिले तपाईँले? 47 सालदेखि आजको दिनसम्म अदालतमा ठुलो न्यायपालिकामाथि अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने कुरा सुनियो, अहिले सुनेको छ र उहाँहरूलाई महाभियोग लगाउनु उहाँहरूलाई अख्तियार दिएको छ। कहिले सुन्नुभयो?
त्यो कहिले पनि नगर्ने अनि आफ्नो विरुद्धमा कुनै आदेश आयो भने अदालतको विरुद्धमा तपाईँले पुत्ला जलाउने, अदालत समाप्त गर्ने भन्ने, अनि अदालतले आन्दोलनको भावना बुझेन भने यो कुनै क्वेसन हो? जङ्गली राज्य हो हाम्रो।
म बाँकी सहभागीको फेरि प्रतिक्रिया लिन्छु। या कालो कोट लाउने उहाँले हात उठाउनुभयो, म तपाईँको लिन्छु।
म स्वेच्छा घिमिरे, काठमाडौँ स्कुल अफ लको विद्यार्थी हुँ, एलएलबी सेकेन्ड इयरमा अध्ययनरत छु। अहिले भर्खर खिमलाल देवकोटाज्यूले भन्नुभयो मानिसले गल्ती गर्न सक्छन् होइन, न्यायाधीश पनि मान्छे हुन्, तर एकजनाले वा कुनै व्याख्या गर्दैमा तपाईँले पुरै न्यायपालिकालाई त आरोप लगाउन मिल्दैन नि। र अदालत भनेको सर्वोच्च अदालत भनेको न्याय दिने ठाउँ हो जसमाथि हामीले विश्वास गर्नुपर्छ र त्यसमा नै अविश्वास गरेर हामीले त्यसको नेगेटिभ जानलाई त्यसलाई समर्थन गर्नु हुँदैन जस्तो मलाई लाग्दछ।
ठिक छ, तपाईँको भनाइसँग म सहमत छु, तर प्रश्न के हो भने जनतालाई लाग्यो, अब के गर्नुहुन्छ,
अर्का सहभागीको म लिन्छु।
अब हेर्नु, यहाँ जनताको प्रश्नै होइन, यो तपाईँले प्रश्न देख्नुभयो होला
केले रोक्न सक्नुहुन्छ? जनतालाई लाग्यो, जनतालाई केही गर्न पाउँदैन भन्ने जस्तो तानाशाही कुरा अर्को हुन सक्दैन।
त्यो जुलुसमा नै यो पछिल्लो घटनामा।
नेपाली सेनाका सन्दर्भमा शाही नेपाली सेना नियमावली लागू गर भनिदिए। हामीले भनेका थियौँ नेपाली सेना त नेपाली सेना भइसक्यो भनेका थियौँ, तर अदालतले भनिदियो तिमी त शाही नेपाली सेनै हौ भनिदियो। शाही नेपाली सेना नियमावलीको कोट गरेर चाहिँ आदेश दियो। जनतालाई के लाग्यो भने अदालत र सेना चाहिँ प्रतिगमनका मतियार बन्द रहेछन्, बन्न सक्दा रहेछन्, बन्ने सङ्केत देखाउँदा रहेछन् भने जनतालाई लाग्यो। जनताले प्रतिक्रिया दिन नपाउने, तिनै जनताले ल्यायो हो नि त यो गणतन्त्र।
एकैछिन म तपाईँले भनेको कुरा यहाँ हुनुहुन्छ केही नेपाली जनताकै प्रतिनिधित्व उहाँहरू पनि हो।
त्यसो भएको हुनाले ठिक छ।
तपाईँहरूलाई चाहिँ के लाग्यो, त्यो साँच्चै हो त जनताको मत अदालतले नबोलेको हो?
मुकुन्द अधिकारी, नेपाल ल क्याम्पसबाट। के हो भनेदेखि सीमित जनतालाई कुनै राजनीतिक दलले उठाएर तिनीहरूलाई सडकमा लगेर तिनीहरूको नै हल्लाकुल्ला गरेको भरमा नै त्यो पुरा जनता चाहिँ उल्टियो भनी सोच्नु चाहिँ खासै राम्रो कुरा होइन भनी चाहिँ म खिमलाल सरप्रति उ गर्न चाहन्छु।
अब यहाँ ताली बजाउने भन्दा माओवादीको समर्थनमा आएका जनता त भर्खरै भएको संविधान सभाको चुनावले देखाइदियो।
यदि म अझै सरलाई म अझै रोक्न चाहन्छु, चाहन्छु, सीमित जनतालाई तपाईँहरूले अब संविधान सभाबाट गएकै भन्दैमा सबै देखाउनुहोस् न, तपाईँले सारा जनतालाई चाहिँ ल्याएर देखाउनुहोस् कि अदालतको विरुद्ध जनता नै गए, त्यसपछि केही सोच्न सकिने कुरा हो। तर केही एउटा राजनीतिक दल विशेषका जनताहरूले गएकै भरमा चाहिँ कसरी भन्न सकिन्छ कि त्यसो भए त एमाले पनि जान सक्थ्यो, काङ्ग्रेस पनि सक्थ्यो, अर्को पनि सक्थ्यो, अर्को पनि सक्थ्यो, ती सबै जनता किन गएनन् विरुद्धमा? त्यही माओवादीलाई समर्थित केही जनता गएकै भरमा तपाईँ सारा भन्नुहुन्छ, यो भन्नु मिल्दैन भन्ने मेरो भनाइ छ। धन्यवाद।
पुष्पा भूषाल, हामीले यहाँ खिमलाल देवकोटा र भीमार्जुन आचार्यको तर्क सुनिराखेका छौँ। उहाँहरूले खिमलाल देवकोटाले भन्नुभयो जनताको मतलाई कदर गर्ने गरी अदालतबाट निर्णयहरू आएका छैनन्, त्यसको विरुद्धमा जनता गएका हुन् भनेर। हो, जनताको मतलाई कदर गर्न सकेका छैन हो अदालतले?
हाम्रो खिमलालजीले भन्नुभयो जनताको विरुद्धमा सरकारले, कार्यपालिकाले न्यायपालिकाको विरुद्धमा आवाज उठाउन सक्छ। मैले उहाँको प्रश्नलाई त्यो जवाबलाई त्यो रूपमा मैले लिएको छु, किनभने हामीले के देखिरहेको छौँ भने हामी अहिले लडिराखेका छौँ नेपालमा एउटा सङ्घीय गणतन्त्रात्मक राज्यको स्थापना गर्ने र त्यसलाई वैधानिक रूप दिनको लागि नयाँ संविधानको रूपरेखाको लेखन कार्य सुरु गर्ने।
त्यो त एउटा विषय भयो। साँच्चै जनताको मतअनुसार अदालतले आदेश वा फैसला वा निर्णय गरेन भने त्यसको विपरीत विरुद्धमा जान पाइन्छ कि पाइँदैन होला? तपाईँलाई के लाग्छ?
प्रश्न सरकारको होइन, प्रश्न अदालतमा गइसकेको बहसको कुरा हो। मेरो प्रश्न के हो भने यदि कुनै पनि आदेशमाथि यदि सरकारको चित्त बुझ्यो र अर्को पक्षको चित्त बुझेन भने अब त्यो राज्यको त्यो जिम्मेवार अर्को पक्षले फेरि अदालतको विरुद्धमा फेरि अदालतको न्यायमूर्तिको पुतला जलाउने वा त्यहाँ आन्दोलन गर्ने वा सडक आन्दोलन गर्ने वा न्यायाधीशहरूको मान मर्यादाको विरुद्धमा आफ्ना गाली गलोचहरू, धाक धम्कीहरू लगाउने, यदि यस्तो प्रवृत्तिबाट हाम्रो न्यायपालिका, निश्चय नै म पनि यो कुरालाई स्वीकार गर्छु कि हामी एउटा स्वतन्त्र न्यायपालिका मात्र होइन, एउटा सक्षम न्यायपालिकाको पनि परिकल्पना गरिरहेछौँ।
तपाईँलाई अझ एउटा प्रश्न सोध्न मन लागेको, अदालत जनताप्रति उत्तरदायी हुने कि संविधान र कानुनप्रति उत्तरदायी हुने?
मलाई लाग्छ अदालत जनआस्थाको केन्द्र पनि भएको हुनाले न्यायपालिका भनेको अदालत जनताप्रति पनि र संविधानप्रति दुवैप्रति उति बढी उत्तरदायित्व हुनुपर्छ।
सम्भव छ जनताप्रति पनि र संविधानप्रति पनि हुन?
जनताको जनआस्थाको केन्द्रबिन्दु, किनभने अदालत भनेको जनतालाई न्याय दिने हो, तर संविधान र कानुनमा टेकेर उसले न्याय दिन्छ जनतालाई। न्याय दिने भएकोले अप्रत्यक्ष रूपबाट ऊ जनताप्रति पनि उत्तिकै बढी जिम्मेवार ढङ्गबाट आफ्नो फैसलाहरू र फैसलाका कार्यान्वयन पक्षहरू जनताको माझमा पुग्ने भएको हुनाले अप्रत्यक्ष रूपबाट ऊ जनताप्रति पनि अलिकति संवेदनशील हुनुपर्छ भन्ने छ। तर प्रश्न के आयो भन्दाखेरि कार्यपालिकामा बसेको, मन्त्री परिषदमा बसेको पार्टीले न्यायपालिकाको कुनै पनि विचाराधीन आदेशमा न्यायपालिकाप्रति भनौँ जुन किसिमको आलोचनाहरू आयो र त्यो आदेशलाई हामी मान्दैनौँ भन्यो भने भोलि अर्को पक्षले पनि हामीले यो आदेश मान्दैनौँ भनेर यो मुलुकमा यदि त्यो किसिमबाट प्रवृत्ति अगाडि बढ्यो भने हाम्रो लोकतन्त्र कमजोर हुँदै जान्छ। तर अब हामी गइरहेछौँ नयाँ संविधानको निर्माण गर्नको लागि, किन त्यो नयाँ संविधानले यो मुलुकको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई बाँध्न सकोस्, सरकारलाई बाँध्न सकोस्।
नयाँ संविधानमा कस्तो खालको न्यायालय हुने, न्यायिक संरचना र स्वरूप कस्तो हुने र अदालत अदालती संरचना को प्रति उत्तरदायी हुने, साझा सवालको बाँकी खण्डमा हामी छलफल गर्नेछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि म स्वागत गर्छु साझा सवालको यो खण्डमा पनि। हामी छलफल गरिराखेका छौँ नयाँ संविधानमा न्यायिक संरचना र स्वरूप कस्तो हुने। दलहरू फरक फरक दृष्टिकोण लिएर आइराखेका छन्, फरक फरक तरिका र प्रणाली हुनुपर्छ नयाँ संविधानमा न्याय र न्यायालयको संरचना भनेर आइराखेका छन्। कस्तो हुनुपर्छ त? आज हामी साझा सवालमा छलफल गर्दैछौँ। हामीसँग छलफलमा हुनुहुन्छ भीमार्जुन आचार्य, पुष्पा भूषाल र खिमलाल देवकोटा। खिमलाल देवकोटा, ल भन्नुहोस्, तपाईँको दल नेकपा माओवादीको नयाँ देशको संरचनामा, नयाँ कानुनी संरचनामा, नयाँ व्यवस्थामा अथवा नयाँ संविधानमा कस्तो खालको अदालती संरचना हुनुपर्छ, प्रस्ताव के हो?
भावी अदालतको संरचनाको कुरा गर्दाखेरि तीनटा कुरा सम्झिनुपर्छ। एउटा, अदालत भनेको दुनियाँमा सबभन्दा परम्परावादी संस्था हो, त्यसलाई परिवर्तित सन्दर्भमा चाहिँ ल्याउन सक्नुपर्छ एउटा। दोस्रो, नेपालको सन्दर्भमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट के छ भने नेपालका सबभन्दा भ्रष्ट संस्थामध्ये 1 नम्बरमा अदालत छ, 2 नम्बरमा सेना छ, यो पनि ख्याल गरिनुपर्छ। तेस्रो कुरा, यो अदालतमा जनताको पहुँच कति छ भन्दा 14% मान्छेको पहुँच छ, बाँकी 86% जनताको पहुँच यो अदालतप्रति छैन। त्यसकारण यी 86% जनताको पनि अदालत बनाउने कसरी हो, त्यतातर्फ पनि ऊ केन्द्रित हुनुपर्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले दिएको हो।
तपाईँहरूले गरेको खास प्रस्ताव चाहिँ के हो, कस्तो हुनुपर्छ संरचना?
यी सबै कुरा विचार गर्दा स्वतन्त्र, सक्षम र निष्पक्ष अदालत बनाउनुपर्छ।
त्यो त सबैले चाहन्छन्, सिद्धान्त त सबैले स्वीकार्छन् पनि।
त्यो हो, सबैले चाहन्छन्, सिद्धान्त स्वीकार गर्छन्, त्यसको आधार चाहिँ मान्छेले विवाद गर्छन्। त्यो प्रश्न के हो भने त्यसो भएर हामीले चाहिँ खास गरी संरचनाको हिसाबले हामी तीन तहको संरचनालाई अवलम्बन गर्नुपर्छ भनेका छौँ। खास गरी हामी सङ्घीय संरचनामा जाँदैछौँ। सङ्घीय संरचनामा जाने भएको हुनाले प्रत्येक सङ्घमा हाइकोर्ट हुन्छन्, उच्च अदालत हुन्छन्, तिनले सर्वोच्च अदालतका सबै अधिकारहरू प्रयोग गर्छन्। माथि सङ्घीय स्वरूपमा चाहिँ एउटा संवैधानिक अदालत हुन्छ, त्यो सर्वोच्च हुन्छ। त्यसले चाहिँ केही जटिल कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू, वैधानिकताका प्रश्नहरूलाई र अन्तर्राज्य बीचको विवादलाई मात्रै हेर्छ।
पुष्पा भूषाल, तपाईँहरूको दल नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको अदालती संरचना चाहिँ माओवादी भन्दा कसरी फरक छ?
बेसिकली न्यायपालिका भनेको दुईटा कुरा, एउटा चाहिँ संवैधानिक सर्वोच्चता र कानुनी शासनको रक्षकको रूपमा हामीले त्यो संरचना तयार गर्नुपर्छ। अर्को चाहिँ जनताले सेवा, प्रत्यक्ष रूपबाट जनताले न्याय प्राप्त गर्ने किसिमको संरचना हुनुपर्छ। र यसमा संरचनाको लागि
त्यसको लागि कस्तो संरचना बनाउनुहुन्छ तपाईँहरू?
हामीलाई लाग्छ नेपालको परिप्रेक्ष्यमा हामी एउटा सङ्घीय राज्यको संरचनामा प्रवेश गरिसकेका छौँ, निर्णय भइसकेको छ। अब यहाँको न्यायपालिकाको संरचना पनि त्यही आधारमा केन्द्रीय, प्रान्तीय र जिल्ला स्तरमा त्यो किसिमको संरचनालाई अगाडि बढाउनको लागि नेपाली काङ्ग्रेसले आफ्नो प्रतिबद्धता लिखित रूपबाट पनि र हिजोको संविधान सभाको निर्वाचनमा हामी जाँदाखेरि पनि जनताको माझमा त्यो प्रतिबद्धता व्यक्त गरेर आइसकेका छौँ।
अबको संविधानमा न्याय प्रणाली चाहिँ सुधार हुनुपर्छ भन्ने कुरामा सहमत हुनुहुन्छ?
सुधार हुनुपर्दछ र सङ्घीय राज्यको प्रणाली जुन किसिमबाट सबैको साझा सहमतिबाट तयार हुन्छ त्यो आधारमा केन्द्रमा र प्रान्तमा र जिल्लामा अदालतको चाहिँ संरचना स्थापित हुनुपर्दछ भन्ने।
भीमार्जुन आचार्यजी, तपाईँ चाहिँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? खिमलाल देवकोटाले भन्नुभयो अहिलेको अदालत पहुँचमा छैन जनताको र सबभन्दा भ्रष्ट छ, सुधार आवश्यक छ कि छैन?
नै यस्तो कुरा हो, त्यसो होइन। खिमलालजीले पनि यो अदालतमा वकालत गर्नुभएको हो होइन, मैले पनि वकालत गरिराखेको छु। प्रश्न चाहिँ के हो भने कि अब मैले अहिले चाहिँ यो अदालतको डिफेन्ड गर्नु भनेको अर्थ अब नयाँ बन्ने संविधानमा यसको संरचनामा कुनै परिवर्तन होइन भन्ने कुरा होइन। कानुनको शासनको एउटा मर्म कस्तो हुन्छ भने तपाईँले जुन बेलासम्म त्यो कानुनलाई जनताले मान्यता दिएर विधिवत भएको हुन्छ नि, त्यो दिनसम्म त्यसले निर्देशन गरेको कुरा मान्नुपर्छ कि यो बेठिक सम्बन्ध परिवर्तन गर्दा भयो। जहाँसम्म मलाई सोध्नुभयो भने अहिलेको संसारमा हेर्नुभयो भने न्याय संरचनाहरूमा तीन प्रकृतिको हामी पाउँछौँ। एउटा सङ्घात्मक राज्यमा अवलम्बन गरिएको न्याय प्रणाली, त्यो अन्तर्गत पनि दुईवटा मोडलहरू छ। अर्को न्याय प्रणाली छ जुन सङ्घात्मक राज्यभित्र पनि पाउन सक्नुहुन्छ, एकात्मक प्रकृतिको न्यायपालिका।
अब लगभग लगभग अहिले दलहरू उहाँहरूको कुरालाई सुन्दाखेरि चाहिँ अब सङ्घात्मक त उहाँहरूलाई अहिले सबैलाई त्यो घाँडो भइसकेको छ। त्यसले गर्दाखेरि न्यायालयको बारेमा चाहिँ लगभग उहाँहरूको बिचमा पनि एक प्रकारको राज्य सङ्घात्मक भए पनि त्यो एकात्मक प्रकृतिको न्यायालय नै हुनुपर्छ भन्ने खालको धेरैको त्यो राय देखिन्छ।
अनि संहिताको बारेमा तपाईँ व्यक्तिगत रूपमा त्यसको विरोधमा विपक्षमा रहनुहोला, तर न्यायालयको संरचना परिवर्तन आवश्यक छ कि छैन?
मैले भन्दैछु त छ, एकदम छ त। त्यो गर्दा के गर्न सकिन्छ भने मेरो आफ्नो सल्लाहमा चाहिँ अहिलेको सर्वोच्च अदालतलाई तपाईँले जुन ढङ्गले क्षेत्राधिकार दिनुभएको छ, न्यायाधीशको नियुक्तिहरू मूलत एउटा क्याडर बेसबाट जसरी नियुक्ति गर्नुभएको छ, त्यस्तो प्रकृतिको न्यायालयमा के हुँदो रहेछ भने उनीहरू दलप्रति, नेताप्रति र शासकप्रति भक्तिभाव प्रदर्शन गर्ने। अहिलेको नेपालको पछिल्लो लडाइँ भनेको जनताले न्याय पाए पाएनन् भन्ने हुँदै होइन। यो शासकप्रति अदालतले कुन डिग्रीसम्म उसले भक्तिभाव दर्शाउने र लम्पट बन्ने भन्ने मात्रै हो। लम्पट बनेको दृष्टान्तमा उहाँहरूलाई कसैलाई पनि आपत्ति छैन। यदि त्यो बन्दैन भने आपत्ति भएको कारणले गर्दाखेरि मेरो एउटा स्पष्ट विचार के छ भने यदि सम्भव भयो र उहाँहरूले म्यानेज गर्न सक्ने हो भने जस्तो हामीलाई चाहिँ सङ्घात्मक तपाईँ गए पनि नगए पनि दुई प्रकारको अदालत चाहिँ हामीलाई चाहिन्छ। एउटा सामान्य प्रकृतिको अदालतमा म यो कुरामा उहाँहरूसँग समर्थन होला, तीन तहको अदालत नेपालमा आवश्यक छ। सर्वोच्च अदालत तपाईँ राख्नुहोस् अनि प्रदेशमा प्रादेशिक अदालतहरू, तल स्थानीय अदालत, स्थानीय अदालतमा पनि आवश्यकता अनुसार पारिवारिक अदालत, श्रम अदालत आदि आदि गठन गर्न सक्नुहुन्छ। अनि मेरो त्यसमा थप सुझाव के छ भने यो तीन प्रकारको रेगुलर कोर्ट भनिन्छ यसलाई, सामान्य अदालतदेखि बाहिर तपाईँले यो संविधानको विवादहरूको लागि, मौलिक हकको विवादको लागि चाहिँ एउटा संवैधानिक अदालत राखिदिनु हो भने त्यसले राम्रो गर्छ भन्ने चाहिँ छ।
एकैछिन सहभागी तपाईँहरूबाट जान्न चाहेको, धेरै हात उठेको मैले देखेँ, तर मैले जान्न चाहेको यतिखेर तपाईँहरूको प्रतिक्रिया लिन चाहेको चाहिँ यो जुन न्यायालयको प्रसङ्ग उठिराखेको छ, नयाँ कानुनी संरचना वा नयाँ देशको संरचनामा कस्तो खालको कानुनी संरचना तपाईँहरू अपेक्षा गरिराख्नु भएको छ? यतापट्टि पहिलो लहरको छेउमा हुनुहुन्छ
म Kumar Magar, Udaipur, LLB second year. मेरो खास गरी क्वेसन के हो भने हामीले नयाँ नेपालको संरचनामा नयाँ न्यायपालिकाको संरचना कस्तो हुने भन्ने भन्दा पनि न्यायपालिकालाई कसरी संरचना जस्तो सुकै भए पनि न्यायपालिकाको मूल्य र मान्यतालाई कसरी चाहिँ नि स्वच्छ रूपमा, स्वतन्त्र रूपमा र सक्षम बनाउन सकिन्छ भन्ने नि मूल विषयवस्तु हो भन्ने लाग्छ।
हस कुमारजी,
नमस्कार, म महेश राज पात्र। अदालतको संरचना कस्तो हुने भन्दा पनि मुख्य प्रश्न भनेको अदालतको काम कस्तो हुने भन्ने कुरा हो। या
तपाईँलाई चित्त बुझाएको छ कि छैन त अहिलेको अदालतको फैसलाहरू?
अदालतको संरचना अफकोर्स चित्त बुझिएको छ सर, तर यसमा प्रश्न के हो भने अहिले हजुरआमाले रिट दायर गर्नुहुन्छ, त्यसको सुनवाई नातिनीले पर्खनुपर्छ।
श्रद्धा आत्रेय। मेरो चाहिँ खास गरी एउटा जिज्ञासा छ, पुनर्संरचनाको जुन कुरा चलिरहेछ नि त्योमा चाहिँ हामीले अर्धन्यायिक निकायहरूलाई अहिले हालै जुन सानोतिनो मुद्दाहरू फैसला गर्ने अधिकार दिइरहेका छौँ, पुनर्संरचना गर्दाखेरि उनीहरूलाई त्यो अधिकारहरू दिइन्छ वा दिइँदैन र त्यो अधिकार उनीहरूले प्राप्त गर्नको लागि कुन कुन त्यो क्राइटेरियाहरू पास गर्नुपर्ने हुन्छ होला भन्ने मेरो प्रश्न।
धन्यवाद तपाईँको प्रश्नको लागि। पुष्पा भूषालज्यू, के गरिन्छ होला? उहाँले सोध्नु भएको अर्धन्यायिक निकायको त्यो अधिकारलाई कसरी मिलाइएला, त्यस्तो अधिकार दिइन्छ कि दिइन्न होला?
वास्तवमा अहिले अब नयाँ संविधान बन्दाखेरि विभिन्न विषयगत समितिहरू पनि बनिसकेको छ र त्यसैमा अब न्यायिक क्षेत्राधिकारका कुराहरू जुन तपाईँले जिज्ञासा राख्नुभयो, अब यो कुन अदालतलाई कसरी दिने, भर्खरै कुरा आयो जस्तो पारिवारिक अदालतको हामीलाई आवश्यकता छ, त्यसै श्रम अदालतको आवश्यकता छ, प्रशासकीय अदालतको आफ्नै क्षेत्राधिकारहरू छ। जस्तो केन्द्रमा सर्वोच्च अदालतको स्थापना हुन्छ, प्रान्तमा प्रान्तीय अदालतको स्थापना हुन्छ भने स्थानीय सरकारमा पनि त्यहाँको संरचना अनुसार कस्तो किसिमको न्यायिक संरचनाहरू तयार गर्दाखेरि बढीभन्दा बढी जनताहरूले त्यसबाट न्यायिक अनुभूतिहरू प्राप्त गर्न सक्छन् भनेर यस सन्दर्भमा एउटा राज्यको रूपान्तरणसँगै अब अदालतको पनि संरचनाको सम्बन्धमा चाहिँ छलफल अगाडि गइरहेछ र स्थानीय सरकारलाई न्यायिक संरचना त्यो भित्र कसरी बनाउने भन्ने कुरा मलाई लाग्छ स्थानीय सरकारको प्रशासनिक संरचना, न्यायिक संरचना र अरू संरचनासँग यो जोडिएको विषयवस्तु भएको हुनाले त्यसै भई यो कुरालाई चाहिँ हामीले निर्णय गर्छौँ।
खिमलाल देवकोटा, तपाईँले हात उठाउनुभयो, तर सहभागीहरूको प्रतिक्रियासँगै उहाँहरूले निष्पक्ष र स्वतन्त्र न्यायपालिकाको कुरा उठाइरहनु भएको थियो।
उहाँ एकदम अहिलेको रेगुलर कोर्टबाट मान्छे सन्तुष्ट छैन, यो कुरा पक्का हो। त्यसकारण त्यसको संरचनामा परिवर्तन गर्न जरुरी छ। त्यो परिवर्तन गर्ने भनेको मलाई मेरो आफ्नो उदाहरण छ, 800 रुपियाँको मुद्दा 15 वर्ष मैले बहस गरेको छु। साना तिना मुद्दा मेलमिलाप केन्द्र र लोक अदालत भनेर हामीले स्थानीय अदालतभन्दा मातहतमा हामीले प्रस्ताव गरेका छौँ। त्यसले 80% विवादहरूलाई सल्टाइदिन सक्नुपर्छ। मेलमिलाप गराउने।
तपाईँले लोक अदालत भन्नुभयो, त्यहाँ प्रश्न प्रयोग भएको शब्द जनअदालत हो। कतै अरू दल र नेताहरूले निकै आलोचना गरेको कंगारू कोर्ट बनाउन खोज्नु भएको त होइन?
कंगारू कोर्ट हिजो पनि थिएन, हिजो पनि 86% जनताको मत जितेकै थियो 86%, यसले त 14%को न प्रतिनिधित्व गर्थ्यो। अरू समानान्तर अदालत जनअदालतहरूले 86%को मत लिएको थियो, 86%लाई इन्साफ दिएको थियो। त्यस कारण त्यसलाई कङ्गारू कोर्ट कसैलाई भन्न मन लाग्ला, त्यति बेला मलाई यो कोर्टको बारेमा भन्न मन लाग्थ्यो होला, त्यो भन्ने स्वतन्त्रता छ। तर प्रश्न के हो भने जनताप्रति उत्तरदायित्व अदालतले निर्वाह गरेका छैनन् अहिलेसम्म।
भनेपछि तपाईँहरूको दृष्टिकोण अनुसार न्यायालय कानुन संविधानप्रति होइन, जनताप्रति उत्तरदायी हुनुपर्छ।
जनताप्रति त सबभन्दा बढी हुनुपर्छ।
त्यो भनेको के हो?
त्यो भनेको हामीले प्रस्ताव गरेका छौँ न्यायाधीशहरूको सेलेक्सन जनप्रतिनिधिहरूको निर्वाचन मार्फत हुनुपर्छ।
सामान्यतया संसारमा अहिलेसम्म चलिआएको मानिआएको एउटा सर्वमान्य सिद्धान्त के हो भने जुन निकाय राजनीतिक प्रकृतिको हुन्छ त्यो प्रत्यक्ष रूपमा जनताप्रति उत्तरदायी हुन्छ। तर न्यायालयहरू जसलाई तपाईँले गैर राजनीतिक प्रकृतिको निकाय भन्नुहुन्छ त्यसको चाहिँ प्रत्यक्ष जवाबदेहिता जनताप्रति होइन, त्यो संविधानप्रति हो। म तपाईँलाई प्रमाण दिउँ, मैले उहाँहरूले नै बनाउनु भएको अहिलेको तपाईँ अन्तरिम संविधान हेर्नुहोस्। उहाँहरू सरकारमा आइसकेपछि 2063 सालपछि संशोधन भएको सर्वोच्च अदालतको तपाईँ ऐन हेर्नुहोस् र अहिले प्रधानमन्त्रीले, राष्ट्रपतिले र न्यायाधीशहरूले खाने तपाईँको शपथको बेहोरा हेर्नुहोस्। यहाँ प्रश्न के गरेको छ, यसको प्रिन्सिपल नै यो प्लिज। प्रधानमन्त्री र राष्ट्रपतिले खाने शपथमा हामीले के गर्यौँ भने कि म मुलुक र जनताप्रति पूर्ण वफादार रही भन्ने खालको हामीले शब्दावली हामीले प्रयोग गऱ्यौँ। र न्यायालयको हकमा हामीले के भन्यौँ भने कि न्यायाधीश प्रधान न्यायाधीश पदको कामकाज नेपालको अन्तरिम संविधान 2063 प्रति पूर्ण वफादार रही भयो भन्यौँ हामीले। यसको कन्सेप्ट नै कस्तो हो भने यदि तपाईँले जनताप्रति उत्तरदायी न्यायालय भन्नु हो भने त उसले जनताको मुद्दा कसरी सुन्ने ल भन्नु न। अदालतमा पर्ने मुद्दामा त जनतै पक्ष हुन्छ, जनता नै विपक्षी हुन्छ, हुन्छ कि हुँदैन? अनि कसैलाई हराउन कसैलाई जिताउन मिल्यो न्यायालयले? त्यसैले यसको कन्सेप्ट चाहिँ के हो भने अदालतहरू गैर न्यायिक प्रकृतिका अदालतहरू जहिलेसुकै केवल संविधान र कानुनप्रति उनीहरू प्रतिबद्ध हुन्छन्, जवाबदेही हुन्छन्। नेपालको यहाँले परम्परा हेर्नु भने न्यायाधीश नियुक्ति गर्नको लागि भएको न्याय परिषद र संवैधानिक परिषदको व्यवस्था आफैमा खराब थिएन कि त्यो पद्धतिलाई आज संसार कतिपय देशले त्यसलाई अवलम्बन गरेको छ। म तपाईँलाई खबर गरौँ, मैले जानकारी दिउँ, श्रीलङ्कामा सन् 2000मा संविधान चाहिँ उनले त्यो एमेन्डमेन्ट गर्दाखेरि हाम्रो नेपालको त्यो संवैधानिक परिषदको व्यवस्थालाई उनले त्यहाँ कपी गरे, किनकि यो इन्डिपेन्डेन्ट न्यायालयको लागि सबभन्दा उत्कृष्ट मेकानिजम हुँदो रहेछ भनेर। अब त्यहाँ केही कमी कमजोरी छ भने हामी सुधार्न सक्छौँ, तर मेरो आफ्नो विचारमा चाहिँ न्यायाधीशलाई जनताप्रति जवाबदेही बनाउने अनि जनताको निर्वाचनबाट आउने भन्ने कुरा यो अत्यन्त अमूर्त कुरा हो। त्यस्तो भयो भने हाम्रो जस्तो मुलुकमा न्याय सम्पादन निष्पक्ष बन्नै सक्दैन। त्यो जहिलेसुकै एउटा दलको एउटा नेताको एउटा पकेटमा रहेर उसको एउटा आशीर्वादमा रहेर न्यायपालिकाले काम गर्नुपर्ने भावनाले मेरो आफ्नो सुझाव के छ भने हामीले चाहिँ एउटा इन्डिपेन्डेन्ट संयन्त्र बनाउनुपर्छ जसले न्यायाधीशलाई चाहिँ कार्यपालिका र व्यवस्थापिकाबाट चाहिँ पृथक राखोस्।
एक दर्जन मुलुकमा जापानमा क्याबिनेटले नियुक्त गर्छ, त्यहाँ स्वतन्त्रतामा कहिले प्रश्न उठेको छैन। स्विजरल्यान्डमा फेडरल एसेम्ब्लीले निर्वाचित हुन्छ, त्यहाँ कहिल्यै प्रश्न उठेको छैन।
त्यहाँ न्यायाधीशको पुतला जलाइदिने नि त मुद्दा आएपछि रुल अफ ल मानिँदैन।
क्यानाडामा क्याबिनेट लेजिस्लेटरबाट जान्छ, कहिल्यै प्रश्न उठेको छैन। क्याबिनेटले नियुक्त गर्ने धेरै ठाउँहरू छन्। अमेरिकामा कहिल्यै प्रश्न उठेको छैन स्वतन्त्रताका बारेमा। हामीले स्वतन्त्रता खोज्दै जाँदा राजा कहाँ पुग्यौँ, अहिले राजा छैनन्। त्यसो भएको हुनाले अब हामी जनतामा जानुपर्छ, त्यसकारण निर्वाचित न्यायाधीशहरूको आवश्यकता छ अहिले।
साझा सवालको यो खण्डको छलफल यहाँनिर टुङ्ग्यौँ। बाँकी खण्डमा हामी न्यायाधीश नियुक्तिका बारेमा केन्द्रित भएर छलफल गर्नेछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि म स्वागत गर्छु साझा सवालको यो खण्डमा पनि। साझा सवालको अघिल्लो खण्डमा हामीले छलफल गऱ्यौँ कस्तो खालको न्यायिक संरचना हुने त। अब हामी छलफल गर्न खोज्दैछौँ यो खण्डमा कि न्यायाधीशको नियुक्ति कसरी हुन सक्छ सक्षम र स्वतन्त्र निष्पक्ष न्यायपालिकाका लागि। हामी यो विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादीका सभासद खिमलाल देवकोटा, नेपाली काङ्ग्रेसका सभासद पुष्पा भूषाल र संवैधानिक कानुनका विज्ञ डाक्टर भीमार्जुन आचार्य। अनि पर्यटन बोर्डको हलमा छलफल हुँदै गरेको यो कार्यक्रममा सहभागी हुन झन्डै 60 जना विभिन्न पेसा व्यवसाय र क्षेत्रबाट यहाँ उपस्थित हुनुहुन्छ। खिमलाल देवकोटाज्यू, कसरी नियुक्त गरिनुपर्छ त न्यायाधीश अबको नयाँ संरचनामा?
सबभन्दा पहिला न्यायाधीशको योग्यता निर्धारण गरिनुपर्छ।
त्यो भनेको कस्तो हुनुपर्छ?
योग्यताका निम्ति हुनसक्छ कुन तहको अदालतको निम्ति कुन डिग्री हासिल गरेको हो, कानुनमा कति डिग्री हासिल गरेको हुनुपर्ने, अनुभव कति गरेको हुनुपर्ने, अनि उसको नैतिकता कस्तो हुनुपर्ने, उसको चाहिँ आचरण, क्षमता, उसको दक्षताका बारेमा के हुने, ती प्रावधानहरू, क्षमता पहिला योग्यता तोकिदिनुपर्छ।
भनेपछि देशको सबभन्दा ठुलो अदालत सर्वोच्च अदालतको लागि प्रमुख न्यायाधीश हुनु पर्यो भने के हुनु पर्यो त क्षमता?
अब हामीले प्रस्ताव गरेको चाहिँ के हो भने सर्वोच्च अदालतको न्यायाधीश हुनका निम्ति 20 वर्ष कम्तीमा पनि न्याय र कानुनको क्षेत्रमा काम गरेको व्यक्ति हुनु पर्यो, कानुनमा स्नातक हुनु पर्यो, उसको उच्च नैतिकता, क्षमता र आचरण चाहिँ देखिएको हुनु पर्यो। यो खालका व्यक्तिहरूको एउटा रोस्टर, एउटा लिस्ट चाहिँ कहीँ न कहीँ कुन निकायबाट पब्लिक हियरिङको माध्यमबाट हुनसक्छ भने त्यो लिस्ट तयार हुनु पर्यो र त्यो तयार भएको लिस्ट चाहिँ एक्जिक्युटिभ प्रेसिडेन्टले त्यो हाउसमा प्रस्तुत गर्नु पर्यो र हाउसबाट निर्वाचित न्यायाधीशहरू अनि त्यसपछि न्यायाधीश हुनु पर्यो। हाम्रो चाहिँ अवधारणा यो
संसदले त्यसमा निर्णय गर्नेछ।
हो, संसदबाट निर्वाचित हुनु पर्यो, प्रस्तुत राष्ट्रपतिले गर्छन्, संसदबाट निर्वाचित।
त्यो भनेको राजनीतिक नियुक्ति जस्तो हो कि?
अब हेर्दाखेरि हामी कहाँ के भयो भने राजनीतिक होइन होइन भनेर चाहिँ स्वतन्त्र देखाउने, तर राजनीतिभन्दा केही पनि नगर्ने, बरु राजनीतिभन्दा केही पनि नगर्ने भन्दा राजनीतिको नजिक ल्याएर, निगरानीमा ल्याएर, हाउसभित्रै ल्याएर त्यहीँबाट निर्वाचित गरेर पठाउँ र संविधानप्रति शपथ खुवाउँ अनि त्यसपछि उसको कामको क्षमतामा हेरौँ।
भनेपछि कुनै न्यायाधीशले म चाहिँ यो दलप्रति बढी वफादार छु वा म यो दलको दृष्टिकोणप्रति बढी वफादार छु, त्यसैले यो हुनुपर्छ भनेर आफ्नो
पाइन्छ, भन्न पाइन्छ, किनभने त्यो राजनीतिक निकायमै जाने भइसकेपछि त्यसो भन्न नपाउने भन्ने कुरा हुँदैन। तर उसले काम गर्ने बेलामा, छनौट भइसकेपछि काम गर्ने बेलामा उसले निष्पक्षता निर्वाह गर्नुपर्छ।
त्यसमा त अल्पमतमा परेका दलहरूले र तिनका कार्यकर्ताले कुनै समस्या झेल्नु पर्यो भने त न्याय नपाउने भयो नि त।
अहिले अब हामीले राजदूत नियुक्त गर्छौँ राजनीतिक दलको कोटाबाट, तर उसले प्रतिनिधित्व गर्छ, राज्यको प्रतिनिधित्व गर्छ, त्यो त मानेकै छौँ नि। अनि अहिले पनि न्यायाधीश नियुक्त गर्नका निम्ति बडा स्वतन्त्र निकाय न्याय परिषद भनेर हामी भन्छौँ, त्यहाँ पनि त कोटा बाँडेको, त्यहाँ पनि त हिजो चाहिँ उम्मेदवार बनेको, त्यहाँ पनि त सक्रिय सदस्य भएको, त्यस्ता मान्छे गएर गएकै थिए नि त। अनि पछि हो
तर तपाईँले भनेको सक्षम न्यायालयमा तपाईँले भनेको तरिका अनुसार नियुक्ति हुने हो भने पनि व्यक्ति सक्षम रहेछ तर अल्पमत वा कुनै दलमै नपरेको रहेछ भने त उसले त कहिले अवसर नपाउने भयो।
त्यो जरुरत छैन, उसको भिजनका आधारमा त्यहाँ दलको सहमति हुनसक्छ।
त्यो भिजन भनेको तपाईँहरूको दलको दृष्टिकोणसँग मिल्न पर्यो।
भिजन होइन, उसले यो मुलुकलाई इन्साफ कसरी गर्छ भन्ने कुराको बारेमा जाँचिन्छ। प्रधान न्यायाधीशकै सन्दर्भमा योभन्दा अगाडिको प्रधान न्यायाधीशलाई सुनवाई गरिएकै हो, सुनवाईका सन्दर्भमा
त्यो त दलहरूको कोटाभित्र परेको हो, कोटाभित्र भागबन्डा हुन्छ, जसको जति भाग परेको छ त्यति आफ्नो भाग लिएको त छ नि।
हो। अहिलेसम्मको प्रचलन त्यही भएको हो, त्यसकारण त्यो मानसिकतालाई ब्रेक गर्नुपर्छ।
पुष्पा भूषाल, तपाईँहरूले तपाईँहरूको दलले खोजेको निष्पक्ष नियुक्तिको तरिका चाहिँ के हो?
न्यायपालिकामा राजनीतिबाट मुक्ति चाहिँ न्यायपालिका हुनै पर्दछ कुनै पनि किसिमको।
त्यो मुक्तिका लागि तपाईँहरूले सोचेको, तपाईँको दलले सोचेको नयाँ संविधानमा प्रधान न्यायाधीश, देशको सबैभन्दा ठुलो अदालतको सबैभन्दा प्रमुख न्यायाधीश नियुक्ति गर्ने चाहिँ के कसरी गर्ने?
र वास्तवमा अहिलेको न्यायाधीश प्रक्रियाको कुरा लिएर जाने हो भने हामीले एउटा जस्तो अहिले हामीले हेऱ्यौँ, अहिले संवैधानिक समिति त्यस्तै न्याय परिषद, संवैधानिक परिषद हामीसँग छ र सुनवाई समितिको पनि अहिले गठन भइसकेको छ र सुनवाई संसदीय सुनवाईको त्यसलाई व्यवस्थित गर्दै लिएर जानुपर्दछ।
संसदीय सुनवाई ठिक छ
किनभने संवैधानिक र न्याय परिषदले जुन न्यायाधीशहरूको योग्यता जुन भर्खरै कुरा आयो, कति वर्ष काम गरेको कानुन व्यवसायको क्षेत्रमा होस् वा न्यायपालिकाको क्षेत्रमा काम गरेका न्यायाधीशहरूलाई सर्वोच्च अदालतमा वा भनौँ भोलि प्रान्तीय अदालतमा वा स्थानीय सरकारमा अदालतमा लिएर जाने केही योग्यताहरू, केही अनुभवहरू निश्चय नै त्यहाँ हुनुपर्दछ। तर नियुक्ति प्रक्रियाको सन्दर्भमा हेर्दाखेरि संवैधानिक र न्याय परिषदले सिफारिस गरेका व्यक्तिलाई संसदीय सुनवाईमा लिएर गएर त्यो संसदीय सुनवाईको समितिलाई व्यवस्थित गरेर त्यहाँ चाहिँ सुनवाई लिएर गएर बल्ल त्यो नियुक्ति प्रक्रिया अगाडि बढायौँ भने मलाई लाग्छ न्यायपालिका एउटाको न्यायाधीशहरूको नियुक्ति एउटा पारदर्शिता हुन्छ र न्यायाधीशहरूको बारेमा त्यहाँ बहसहरू गर्न पाइँदैन भन्ने पनि छैन। र तर त्यो प्रत्यक्ष निर्वाचन भन्दा पनि परिषदको सिफारिस र संसदीय सुनवाईमा छलफल गरेर नियुक्ति प्रक्रिया अगाडि बढायौँ भने मलाई लाग्छ न्यायपालिका अझै बढी प्रभावकारी हुन सक्छ।
त? संसदीय सुनवाई गर्ने, तर सुनवाईमा एकजना मात्रै त्यो सुनवाई समितिभित्र भएकामा एकजनाले मात्रै समर्थन गर्यो भने पनि आखिर नियुक्ति त पाइ नै हाल्ने स्थिति छ। किन सुनवाई गर्नुहुन्छ?
अहिलेको त्यही कुरालाई मैले प्रस्ताउन खोजेको, वास्तवमा संसदीय सुनवाईको जुन पद्धति हो त्यसलाई हामीले अझै बढी प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले आफ्नो विचारहरू बहसहरू अगाडि बढाउनुपर्छ। संसदीय सुनवाई आफैमा नराम्रो सिद्धान्त होइन, आफैमा नराम्रो पद्धति होइन, त्यसलाई अझै
हो त? त्यसभए डाक्टर भीमार्जुन आचार्य, राम्रै पद्धति हो संसदीय सुनवाई न्यायाधीशहरूको नियुक्तिका लागि।
भने मेरो यसमा अलिकति फरक मत छ। डेफिनेटली संसारमा न्यायाधीश नियुक्ति गर्नको लागि खिमलालजीले उहाँले भन्नुभयो जस्तो तीनवटा विधिहरू संसारमा प्रचलनमा छ। कार्यपालिकाद्वारा सिधै न्यायाधीशहरू नियुक्ति गरेको पनि व्यवस्था हामी दुनियाँमा पाउँछौँ, साँचो कुरा हो। व्यवस्थापिकाद्वारा गरेको पनि पाउँछौँ, त्यो पनि साँचो कुरा हो। र अघि मैले भने जस्तो एउटा पृथक स्वतन्त्र निकायद्वारा नियुक्ति गर्ने परिपाटी पनि छ। तर ती देश र हाम्रो देशको बिचको कुनै प्रिमाइसेस नै मिल्दैन कि।
जहाँ कार्यपालिका र व्यवस्थापिकाद्वारा न्यायाधीश नियुक्ति गरिन्छ त्यहाँ विधिको शासन नै मानिन्छ। हामी कहाँ अहिलेको नेपालको कुरा गर्नु हो भने प्रहरीले चोर समात्नको लागि यो मुलुकमा दलको सहमति लिनुपर्छ, पर्छ पर्दैन भन्नुहोस्। लोकतान्त्रिक संस्कारको कुरा गरेँ भने आज मैले तपाईँसँग यहाँ फरक मत राखेँ भने म भरे जीवित घर पुग्छु पुग्दैन भन्न सकिँदैन हो। अनि राजनीतिकरणको तपाईँ कुरा गर्नु हो भने आज न्यायाधीशहरूलाई चाहिँ दलको नाममा चाहिँ कोटा दिइन्छ। दुनियाँमा त्यो कहीँ हुने कुरा हो? न्यायाधीश तपाईँको दलको आरक्षणमा दलको पार्टीको सदस्य बनेको व्यक्ति न्यायाधीशको लागि योग्य हुन सक्छ र? अनि यस्तो मुलुक भएको कारणले गर्दाखेरि मेरो यसमा स्ट्रङ मान्यता के छ भने कि हामीले एउटा स्वतन्त्र संयन्त्र हामीले बनाउनै पर्छ। ती संयन्त्र भनेको अहिलेको भएका पनि त्यति बेठिक छैनन्, नियुक्तिको मैले सम्बन्धमा भनेको हो। र त्यसलाई त्योबाट तपाईँ मुक्त गर्नको लागि मैले भनिहालेँ, दलसँग आबद्ध नभएको व्यक्ति मेरिटमा तपाईँ लानुपर्छ। संसदीय सुनाइको कुरा गर्नु हो भने त यसको त्यहाँ कुनै अर्थै देखिनँ नेपालमा। तपाईँले अघि राइटली भनिदिनु भयो, जस्तो अहिले नै बहाल भएको प्रधान न्यायाधीशको तपाईँ कुरा गर्नु हो भने उहाँलाई चाहिँ असफल के अरे अयोग्य बनाइएको थियो तर नियुक्ति गरियो भन्दाखेरि त यसको एउटै अर्थ के रहेछ भने कि न्यायाधीशलाई को बढी दलप्रति लम्पट र वफादार छ त्यसमा प्रतिस्पर्धा गराइदिने, त्यो प्रतिस्पर्धामा कुनै एबिसीले जित्यो भने त्यो न्यायाधीश नियुक्ति हुन्छ। अहिले देखिराखेको छ त यो मुलुकमा उहाँहरूले व्यवस्थापिकाले न्यायाधीशको आफै चयन गर्ने भइसकेपछि त्यो मुलुकमा योग्य व्यक्ति न्यायालयमा जान सम्भव होला? ल नेताहरूले हामीलाई स्वतन्त्र व्यक्तिलाई मुलुकमा टेर्छ नेताहरूले, देख्नु भएको छ तपाईँहरूले? सम्भव छ? त्यसैले अहिलेको एउटै के हो भने कि यो जनताको प्लिज कुरै नगर्नु। म तपाईँलाई प्रश्न भनिदिन्छु, जनताको रक्षाको कुरा गर्ने यसको पछाडि दर्शन छ। जसको दर्शन के हो भने तपाईँहरूले मान्नु साथी हो, तपाईँ हामी कुनै दलसँग आबद्ध तपाईँहरू हुनुहोला, तर जहिलेसुकै कार्यपालिका र व्यवस्थापिका राजनीतिक प्रकृतिको भावनाले नागरिकको मौलिक अधिकारको हनन जहिलेसुकै त्यो निकायबाट हुन्छ कि। अनि कार्यपालिका र व्यवस्थापिकाबाट हुन सक्ने नागरिकको अधिकारलाई हननबाट बचाउनको लागि रक्षाको त्यो आमाको काम गर्नको लागि त न्यायालय चाहिन्छ भन्ने चाहिँ संसारको मान्य सिद्धान्त हो। अब यस्तो मुलुकमा जहाँ दिन दहाडै संविधानलाई तपाईँको तोडेर यस खालको व्यवहार गरिन्छ, अझ यहाँ तपाईँले दलले न्यायाधीश नियुक्ति गर्ने भनिसकेपछि त त्यो न्यायालयमा तपाईँ बिचरा त्यो टुहुरो नागरिक किन न्यायको लागि जाने भन्नु त? यहाँ अहिले तपाईँको पाइलटको लागि आरक्षण गर्ने भन्ने मुलुकमा चर्चा आइरहेको छ, न्यायाधीश आरक्षण गर्ने भन्ने आइपुग्छ, त्यो हुने कुरा हो। त्यसले गर्दाखेरि मेरो यसमा स्पष्ट मत छ नारायणजी, हामीले यदि हामी जनताको कुरा हामी गर्छौँ भने जनताको हित केवल त्यो न्यायालयबाट हुन्छ जुन न्यायालयले कार्यपालिका र व्यवस्थापिकाको विरुद्धमा निर्णय दिन सकोस्। सक्दैन यस्तो न्याय। तपाईँ देख्नु भएको छ त, कार्यपालिका र व्यवस्थापिकाको विरुद्धमा निर्णय दियो भने उसको माथि तुरुन्तै पुतला जलाइन्छ। अझ उसैले नियुक्ति गर्ने भनेपछि कस्तो होला तपाईँ अनुमान गर्नुहोस् त।
यसमा म एउटै मात्रै म के थप्न चाहन्छु
त्यसैले यसमा मेरो अलिकति फरक मत छ।
संक्षेपमा राखिदिनु होला।
भने यो वेस्ट मिनिस्टरियल मोडेल बाहेक दुनियाँमा कुनै लोकतन्त्र हुँदैन भन्ने मानसिकताबाट उठ्नु पर्यो। एउटा स्वतन्त्रता खोज्दै जाने, कतै पनि विश्वास नगर्ने स्वतन्त्रता खोज्दै जाने हो भनेदेखि त नो म्यान्स ल्यान्डमा गएर चाहिँ ए भगवान् तिमीले न्यायाधीश नियुक्त गरेर पठाइदियो भन्ने हुन्छ। होइन भने प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हो कि होइन? प्रधान न्यायाधीश त्यसको सदस्य हो कि होइन? संवैधानिक परिषदको अध्यक्षले अनि सदस्यलाई चाहिँ भेट्न हुन्छ कि हुँदैन? अनि किन त्यो संरचनाप्रति चाहिँ अत्यन्त आदर्श मान्ने, संवैधानिक परिषद त भयङ्कर राम्रो छ, प्रधानमन्त्रीको अध्यक्षतामा राख्ने, त्यही भयो नि त। कार्यकारी प्रमुख प्रधानमन्त्री, प्रधानमन्त्रीले गरे भइहाल्यो नि। त्यसकारण हामीले विश्वास गर्नुपर्छ, हामी पुरै निराशावादी हुन हुँदैन, आशा देख्नुपर्छ, विश्वास गर्नुपर्छ। त्यो विश्वासको सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको जनता हो र जनताको प्रतिनिधिमूलक संस्था।
यहाँ धेरै हात उठिराखेको छ, तपाईँले विश्वास लिनुपर्छ भन्दा म पछाडिको लिन्छु एकैछिन। उहाँ सबभन्दा पछाडि हुनुहुन्छ,
भीमार्जुन सरले जुन प्रस्ताव राख्नुभएको थियो नि न्यायपालिकाको सवालमा, न्यायाधीशको नियुक्तिको सवालमा, उहाँले भनेको कुरामा म पूर्ण सहमत छु। के अर्थमा भने नेपालको सन्दर्भमा हेर्ने भने पोलिटिकल पार्टिजहरूको र पोलिटिकल लिडरहरूको एक्टिभिटिज र पोलिटिकल कल्चरलाई हेर्ने हो भने नेपाल साँच्चै भने नै बाँदरका हातमा नरिवल हो र न्यायपालिकालाई पनि त्यही बाँदरका हातमा नरिवलै बनाउने हो भने संसदीय सुनवाई लगायतका यी अन्य प्रक्रियाहरू ठिक छन्, होइन भने स्वतन्त्र निकाय मार्फत चाहिँ न्यायाधीशहरू नियुक्ति हुनुपर्छ भन्ने मान्यता एकदम उपयुक्त हुन्छ नेपालको सन्दर्भमा। र मेरो हरिप्रसाद मैनाली, नेपाल ल क्याम्पसबाट।
तपाईँको परिचय दिनुहोस् न।
र
उहाँले सोध्नुभयो के हुन्छ त स्वतन्त्र निकाय?
स्वतन्त्र निकाय भनेको स्वतन्त्र
हुन्छ नि हुँदैन त्यहाँ मान्छेकै संस्था त होला, त्यो
त्यसमा पोलिटिकल पार्टिजको इन्टरभेन्सनभन्दा फरक एउटा कुनै निकाय गठन गरेर त्यो निकाय मार्फत चाहिँ चयन गर्ने प्रवृत्तिको विकास गर्नुपर्छ। जस्तो होइन कुनै समयमा खिमलाल सरलाई पनि एउटा म सुझाव दिन चाहन्छु, तपाईँहरूको कुनै समयमा तपाईँ नि तपाईँको सिस्टमप्रति सबैभन्दा बढी विरोधको आवाज निकाल्ने व्यक्ति हुन सक्नुहुन्छ।
भोटर लिस्टमा हुन्छ नि हुँदैन ती मान्छेको नाम।
कस्तो अवस्थामा भने तपाईँहरूको इलेक्सन सिस्टममा जानैपर्छ, तपाईँहरूले पनि तपाईँहरूको पार्टीले पनि फेस गर्नैपर्छ। कुनै समयमा सबैभन्दा सानो राजनीतिक दल तपाईँको दल बन्यो भने सबैभन्दा घाँडो चाहिँ यही सिस्टम तपाईँकै लागि बन्न सक्छ। त्यति बेला त्यति बेला तपाईँको सबैभन्दा चर्को आवाज निकाल्ने तपाईँको पोलिटिकल पार्टी नबनोस्, त्यही हो हाम्रो अपेक्षा।
आफैप्रति चिन्तित हुनुहोस्, हाम्रो प्रति चिन्ता गर्नु पर्दैन।
नमस्कार, मेरो नाम तोयनाथ नेउपाने, रसुवाबाट। अघि खिमलालजी सरले भन्नुभयो बेलायत, उता जापान, त्यहाँको कुरा। अनि हाम्रो भीमार्जुन सरले भन्नुभयो हामीले चाहिँ जे जस्तो गरे पनि नेपालमा चाहिँ के छ भन्दाखेरि जति राजनीति नगर्दा पनि राजनीति भइरहेको छ। तर हाम्रो नेपालमा जब हामी आन्दोलनदेखि अहिलेसम्म आउँदाखेरि सबै पार्टी, सबै नेपालीहरूको फ्युजनले अहिलेसम्म यहाँ आइपुग्यौँ भने त्यही अनुसार हामीले न्यायाधीश नियुक्ति सवालमा पनि त्यसै गरी सबै मिलेर गएमा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद तपाईँको विचारका लागि।
मेरो नाम चाहिँ बेसराज खत्री, घर चाहिँ सङ्खुवासभा, अहिले किर्तिपुरमा बस्छु। मेरो प्रश्न चाहिँ खिमलाल देवकोटालाई हो। उहाँले चाहिँ यो नियुक्तिको विषयलाई लिएर के भन्नुभयो भने संसदीय व्यवस्थाबाटै जानुपर्छ भन्नुभयो र पहिले चाहिँ के भयो भने टिकेलाई चाहिँ लगाएर हाम्रो चाहिँ यो न्याय प्रणाली चाहिँ राम्रो भएन भन्नुभयो। अहिले संसदीय व्यवस्थाबाटै जाँदाखेरि पनि तपाईँ यो सरकार माओवादी सरकार पछाडि पनि त त्यो टिके नै हुने जस्तो देखियो नि, यही प्रश्न चाहिँ जान्न चाहन्छु।
नमस्कार, मेरो नाम Rajita Thapa, LLB third year KSL। जस्तो व्यक्ति र संस्थाको कुरा आइरहेको थियो यहाँ, भवन आफै चल्दैन, भवनलाई सिस्टम र मान्छेले चलाउँछ। फेरि पनि सिस्टम बनाउने को हुन्छ भन्दाखेरि व्यक्ति मान्छे नै हुन्छ। त्यही भएर यहाँले भन्दै हुनुहुन्थ्यो पहिलाको टिके सिस्टमले यस्तो राम्रो गरेन, अब चाहिँ नयाँ चाहियो। नयाँ कहाँनिर भयो म त्यो जान्न चाहन्छु। जस्तो एक्जिक्युटिभ हेडको थ्रुबाट शपथ लिने हो भने फेरि पनि यहाँ प्रश्न के उठ्न सक्छ भने फेरि पनि वाइसिएल, युथ फोर्स जस्ता गैर न्यायिक काम गर्ने संस्थाहरूलाई पनि प्रोटेक्ट गर्ने अवस्था कतिको आउँछ, किनभने एक्जिक्युटिभले त ल इम्प्लिमेन्ट गर्छ। त्यस्तो अवस्थामा कतिको एब्युज हुने चान्सेस हुन्छ।
हामीले भन्न खोजेको नियुक्तिमा चाहिँ पब्लिक हियरिङको माध्यमबाट एउटा रोस्टर बनोस् न्यायाधीश हुन योग्य व्यक्तिहरूको।
त्यो रोस्टरमा तपाईँहरूको दलभित्र भीमार्जुनजीले भन्नुभएको जस्तो लम्पट हुने मात्रै पर्छन् त्यस्ता व्यक्ति कि अरू पनि पर्छन्?
त्यो भीमार्जुनजी जस्तो पनि पर्न सक्नुहुन्छ हैन। दोस्रो चाहिँ त्यो लिस्टलाई एक्जिक्युटिभ प्रेसिडेन्टले जनताको प्रतिनिधिमूलक संस्थामा प्रस्तुत गरोस्, त्यहाँबाट सेलेक्सन भएर
उहाँले तपाईँको पार्टी सदस्यता लिनु भएन भने पनि पर्नुहुन्छ।
जरुरी छैन। अहिले सर्वोच्च अदालतमा नियुक्त भएका न्यायाधीशहरू हाम्रो कानुन मन्त्री हुनुहुन्छ, कोही मान्छे महान्यायाधिवक्ता पनि हाम्रो पार्टीको सदस्य भएको मान्छे छैन। त्यसो भएको हुनाले हाम्रो सन्दर्भमा बरु खुलै भन्नुहोस्, पोलिटिकल पार्टीहरूको एउटा मेकानिजम, जनप्रतिनिधिमूलक संस्था, त्यहाँबाट सेलेक्सन गरौँ भनेर भनियो भने हुन्छ, होइन भने उही समुद्रको बिचबाट हामीलाई तिमी समुद्रले न्यायाधीश नियुक्त गरेर पठाइदियो भने हुन्छ। अहिलेको न्याय परिषदको खुब वकालत गर्नुभएको छ, त्यो न्याय परिषदमा को मान्छे छ? राष्ट्रपतिले प्रधानमन्त्रीले पठाएको मान्छे, कानुन मन्त्री, अनि त्यसपछि को को मान्छे छन् देखियो विवाद
तर तपाईँले भनेको आधारमा पनि त तपाईँ स्वतन्त्र चाहिँ भन्ने, तर सबभन्दा पराधीन बनाइदिने त्यही त देखियो नि, होइन?
हो। त्यसकारण स्वतन्त्र निकाय भनेर जुन परिकल्पना गरिन्छ नि त्यो ढोङ हो, त्यो वाहियात तर्क हो। त्यसकारण जनप्रतिनिधिमूलक संस्थाप्रति उत्तरदायी हुने गरी जनप्रतिनिधिमूलक संस्थामा गएर सेलेक्सन हुने गरी हामीले विश्वास गरौँ, जनतामा विश्वास गरौँ, जनप्रतिनिधिमूलक संस्थामा विश्वास गरौँ, जनताप्रति उत्तरदायी नभएका र जनताले टेस्ट नगरेका संस्था खडा गर्ने कोसिस नगरौँ भन्ने हो।
त्यसो हेर्दाखेरि त किन अदालत बनाइरहने? जनप्रतिनिधिमूलक तपाईँले भने जस्तो संसद र प्रधानमन्त्री वा कार्यकारी प्रमुख उसैले निर्णय गर्दै भएन र?
त्यही निर्णय गरे हुन्छ, त्यही ठिक हुन्छ।
होइन होइन, त्यसो भन्ने हो भनेदेखि त भीमार्जुनजीलाई सबै जिम्मा दिए हुन्छ होइन, त्यसो भने होइन।
जिम्मा लिनुहुन्छ त तपाईँ?
होइन, प्रश्न त्यो होइन।
प्रश्न के हो भने नि, प्रश्न के हो भने प्रश्नलाई चाहिँ कसरी हेर्नुपर्छ भने यो मुलुक केले चल्या छ, त्यही राजनीतिले यहाँ ल्याएको होइन।
प्रश्न मैले जिम्मा लिने नलिने भन्ने कुरा होइन, होइन। त्यो
तपाईँले सायद सङ्कटकाल लागे भए यसरी छलफल गर्नै पाउनुहुन्थेन, त्यही राजनीतिले ल्याएको होइन। अनि त्यो यो संविधान राजनीतिले ल्याएको होइन, यो गणतन्त्र राजनीतिले ल्याएको होइन।
यो तर्क कहाँ मिल्छ?
अनि राजनीतिप्रति नफरत भएर राजनीतिभन्दा भिन्न भीमार्जुनजीले राजनीतिको बहस गर्नुहुन्न।
होइन, यो राजनीतिप्रतिको नारायणजी नफरत होइन,
त्यसकारण चाहिँ यो राजनीतिक संस्थाहरूप्रति राजनीतिलाई एकाउन्टेबल बनाऊ, जनताप्रति उत्तरदायी बनाऊ, ती संस्थाहरूप्रति नफरत क्रिएट गर्ने काम चाहिँ नगरौँ।
राजनीतिको नफरत होइन है, त्यो होइन। हेर्नु, एउटा कुरा के छ भने नि, तपाईँले कृपया मान्नु होला, जस्तो उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, स्वतन्त्रता ढोङ भन्नुभयो कि कति आपत्तिजनक छ भन्नुहोस् त। यो मुलुकमा हामी 2.5 करोड नेपालीहरू छन्, हामी सबै के दलको क्याडर र लम्पट मात्रै छ यो मुलुकमा छ भन्नुहोस् त? तपाईँको सबै नेपालमा भएको अहिले 24वटा दल, त्यो पार्टी माओवादी मिलेपछि 24वटा दल संविधान सभामा छ र उहाँहरूको क्याडरको तपाईँ सङ्ख्या जोड्नुहोस् त 50 लाखभन्दा बढी नाग्दैन होला। र सबभन्दा बढी कति होला? माओवादीसँग 10 लाख होला, 15 लाख भनिदिनुहोस्, एमालेसँग 15 लाख होला, काङ्ग्रेससँग 15 लाख होला भन्दाखेरि त करोडौँ नागरिक यो मुलुकमा छ नि त नारायणजी। हेर्नु, क्वेसन के हो भने जब मानिस एउटा एकाधिकारवाद, सर्वसत्तावादबाट मान्छे गाइड हुन्छ नि, उसले त्यहाँ समाजमा उसले युनिफर्मिटी क्रिएट गर्न चाहन्छ कि सबलाई आफ्नो पार्टीको अनुशासनमा कोर्रामा हान्ने, तपाईँलाई क्याडरको दास बनाउने, लाय हराएको काम चाहिँ गर्ने। सो उहाँले एउटा शब्द अहिले यहाँ उहाँले खुस्काउनु भयो, अहिलेको महान्यायाधीश पत्ता लगा अहिलेको त सबै उन पार्टीको मान्छे होइन भन्नु भन्दाखेरि त अहिलेको संयन्त्र तले गरेको त्यसो भए त ठिकै रहेछ नि त उहाँको, सुन्नुभयो नि त उहाँले भन्दाखेरि। हेर्नु, यो कृपया त्यो होइन। र उहाँले एउटा शब्द प्रयोग गर्नुभयो सबै भीमार्जुन, मैले त्यस्तो कुरा गरेको होइन। पोलिटिक्सप्रति मैले नफरत गर्न खोजेको होइन, राजनीति राज्यको लागि चाहिने चिज हो, राजनीति म बुझ्छु। तर मेरो फन्डामेन्टल क्वेसन के हो भने राज्यका कतिपय यस्ता निकायहरू हुन्छन् जहाँ त्यसलाई राजनीतिकरण गर्नु हुँदैन। राजनीति गर्ने त तमाम निकाय छ त बाबा, उहाँहरूले सरकारमा गरिराख्नु भएको छ, व्यवस्थापिकामा गरिराख्नु भएको छ, कार्यपालिकामा गरिराख्नु भएको छ। तर मेरो भनाइ के हो भने जुन राज्यका निकायमा राजनीतिभन्दा त्यहाँ प्राविधिक मान्छेहरू चाहिन्छ, ज्ञान सिप भएको मान्छे चाहिन्छ, त्यसलाई पोलिटिक्सबाट मुक्त गरिदियो भन्ने मात्रै हो नि तपाईँको। यो के पोलिटिक्सलाई निषेध गर्न खोजेको, पोलिटिक्सप्रति नफरत फैलाएको यो हो त नारायणजी?
सम्भव छ कि छैन यो भने कसरी सम्भव?
किन सम्भव छैन? दुनियाँमा सम्भव छ, हामी कहाँ सम्भव छैन? किन छैन?
अनि ती मान्छेहरू भोटर लिस्टमा,
उहाँहरूको दृष्टिकोणमा त कुनै मान्छे नागरिक स्वतन्त्र उहाँहरू देख्नै चाहनुहुन्न, बुझ्नु भएन?
ती मान्छे भोटर लिस्टमा हुन्छ नि हुँदैन?
अनि भोटर लिस्टमा हुनु भने त्यो पार्टीको क्याडर लम्पट हुनु भने हो।
तपाईँले भोट हाल्नुभयो कि हाल्नु भएन भोट? अनि
ल यही हो भन्नु त। ल सुन्नुहोस् तपाईँहरू, ल भोटिङ राइट तपाईँले नागरिकले मताधिकार प्रयोग गर्ने भनेको पार्टीको लम्पट भने हो त्यो त नागरिक अधिकार हो।
त्यो पोलिटिकल राइट हो कि होइन? भोटिङ राइट पोलिटिकल राइट हो कि होइन?
नागरिक र पार्टीको कार्यकर्ता भने फरक होइन।
भोटिङ राइट पोलिटिकल राइट हो कि होइन? पोलिटिकल राइट युज गर्ने अनि पोलिटिक्सप्रति चाहिँ जेहार छोड्ने।
पोलिटिकल राइट र पोलिटिकल पार्टी भनेको फरक चिज हो। अब पोलिटिक्स गर्ने मान्छेले शास्त्र बुझ्दैन, मेरो भन्नु केही छैन। पोलिटिकल पार्टी र पोलिटिक्स भनेको फरक कुरा हो, बुझ्नु भएन? नागरिक भनेर पार्टीको कार्यकर्ता भनेको फरक चिज हो। म के चाहन्छु भने कि राज्यका कतिपय निकाय यस्ता हुन्छन् जहाँ तपाईँको केवल टेक्निकल मान्छेहरू, प्राविधिक मान्छेहरू चाहिन्छ, त्यसमा तपाईँहरूले पोलिटिसाइज नगर्ने भन्ने मात्रै हो। राजनीति गर्न त उहाँहरू जति सय ठाउँ छ त बाबा।
पुष्पा भूषालजी, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अदालत र त्यहाँ हुने न्यायमूर्तिहरू कस्तो हुनु पर्ला? तपाईँको दल, तपाईँको धारणा चाहिँ?
हामीले चाहिँ यो सङ्घीय गणतन्त्रात्मक शासन पद्धतिलाई अब नयाँ संविधानबाट वैधानिकता दिन गइराखेका छौँ र त्यो नयाँ संविधानले यो मुलुकको राजनीतिक परिवर्तन मात्रै होइन, आर्थिक, सामाजिक, शैक्षिक हरेक क्षेत्रमा चाहिँ एउटा परिवर्तन ल्याओस् र त्यो परिवर्तनले वैधानिकता पाओस् र त्यो भनेको न्यायपालिका पनि एउटा त्यो सबैको रक्षकको रूपमा एउटा सक्षम र स्वतन्त्र न्यायपालिका। यहाँ कुरा आयो, नियुक्तिका कुरा आयो, कसैले जनताबाट प्रत्यक्ष निर्वाचित भएर जानुपर्छ। मैले खिमलालजीको आफ्नो धारणालाई मैले त्यसमा धेरै बहसमा जान चाहदिनँ, उहाँले आफ्नो दृष्टिकोण राख्ने आफ्नो कुरा हो। तर मलाई लाग्छ कि संसदीय सुनवाई मार्फतबाट मात्रै वा राष्ट्रपतिबाट मात्रै वा प्रधानमन्त्रीबाट मात्रै न्यायमूर्तिको नियुक्ति गर्न थालियो भने फेरि हामी यो शक्ति सन्तुलनको सिद्धान्तले फेरि त्यहाँ अल्मलिन थाल्छ र शक्ति सन्तुलनको सिद्धान्त अल्मलिनु भनेको कानुनी शासन र संवैधानिक सर्वोच्चता अनुसार यो मुलुक विधिको शासन अनुसार अगाडि बढ्न सक्दैन। त्यही भएर मैले पहिला पनि भनिसकेँ कि हामीले एउटा संयन्त्र तयार गर्नुपर्छ। संयन्त्र आफैमा नराम्रो होइन, जस्तै मैले संवैधानिक परिषद, न्याय परिषद, संसदीय सुनवाईका कतिपय कमी कमजोरी छन्, तर त्यो पद्धति आफैमा नराम्रो होइन। त्यसलाई अझै व्यवस्थित बनाउँदै लिएर गएर यदि हामीले योग्य सक्षम न्यायमूर्तिको नियुक्ति गर्ने प्रक्रियालाई अगाडि लिएर गयौँ भने मलाई विश्वास छ कि हामी एउटा जनताले चाहे अनुसारको न्यायपालिकाको रूपरेखा चाहिँ हामी नयाँ संविधानमा कोर्न सक्छौँ।
बहस अझै पनि जरुरी छ कि जनताले चाहेको र जनताको आस्थाको केन्द्र हुने न्यायालय कस्तो बनाउने, नयाँ संविधान र नयाँ देशको संरचनामा कस्तो खालको न्यायालयको संरचना हुने। कार्यक्रममा सहभागी भइदिनु भयो खिमलाल देवकोटा, पुष्पा भूषाल र भीमार्जुन आचार्य, यहाँहरू तिनैजनालाई धेरै धन्यवाद। कार्यक्रम साझा सवाल र आजको बहस तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रममा सहभागी तीनजना अतिथि र दर्शक, यहाँ आज अलिकति बढी कानुन पढ्दै गर्नुभएको र कानुनलाई व्यवसाय बनाउनु भएको दर्शकहरू, सहभागीहरू अलिकति बढी हुनुहुन्थ्यो। यहाँहरूलाई पनि फेरि धन्यवाद। कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।